Hello and namaste beautiful peoples, my name is Manoj Phulmagar. तपाईहरुलाई स्वागत छ मेरो नयाँ एपिसोडमा। सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु। म पनि एकदम ठिक छु। आजको भिडियो तपाईहरुले थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ म Madichaura आफ्नो बज्यैहरूको घर जाँदैछु, कान्छी बज्यैहरूको घर। सो के के हुन्छ म तपाईहरुलाई भिडियोमा देखाउने छु। भिडियोलाई स्किप नगर्नु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। सो सुरु गरौँ भिडियो, म भेट्नेछु तपाईहरुलाई बाटोमा। सो गाइस, अहिले चाहिँ 3:30 हुन लागिरहेको छ। म चाहिँ हिँड्दै गइरहेको छु Madichaura बज्यैको घरतिर। सो यहाँदेखि चाहिँ मूलपानीदेखि लगभग 7.5-8 किलोमिटर जति टाढा छ। सो भेट्नेछौँ बाटोतिर। म Guys अहिले चाहिँ हामी Madichaura आइसक्यौँ। दाइ आइराख्नु भएको रहेछ, दाइको बाइकमा आइयो, बाइकमा। So माडीचौरको view दामी छ, माडीचौरको view. यो चाहिँ मेरो ठुलबाको घर। अनि ल म भेट्छु है त पारी बजेको घरमा पुगेर के छ त्यहाँ। यहाँ आलु फुलिसक्यो, खन्ने बेला भइसकेछ। यो अब चाहिँ बिस्तारै खन्छन्। गहुँ चाहिँ लगभग अब एक दुई हप्तामा पाक्छ, पहेँलो पहेँलो भइसकेको छ। टक्क view चाहिँ बबाल छ यहाँको environment, यहाँको मौसम चाहिँ एकदम बबाल बबाल छ। आइच धनियाँ, यो चाहिँ धनियाँ हो है guys, धनियाँ पनि बबाल फुलेको छ। यसको गेडा हेर्न सक्नुहुन्छ, यसको गेडाहरू फल्न लागिसक्यो। अब चाहिँ यसको पनि बेला सिद्धिसक्यो। ल गाउँको हरियाली बबाल छ। यसलाई चाहिँ पहिला जङकोट Madichaura भन्थ्यो, त्यो पारीकोलाई चाहिँ Kotgaun Madichaura भन्थ्यो है guys. पहिला चाहिँ यो side चाहिँ जङकोट Madichaura, पारी side चाहिँ Kotgaun Madichaura थियो। अहिले चाहिँ यो माडीचौरले चाहिँ एकीकृत बनाएको छ, मतलब सबै पारी Madichaura वारी माडीचौरले चाहिँ एउटै बनाएको छ। 7 number वडा बनाएको छ नगरपालिकाको, Rolpa नगरपालिकाको 7 number वडा बनाएको छ। So राम्रो हो। पहिला चाहिँ अलग अलग थियो, अहिले चाहिँ 7 number वडा चाहिँ यो Madichaura मात्र हो, अरू ठाउँतिर होइन। 7 number वडा Madichaura मात्र। ल यो चाहिँ वर्षमान पुनको घर, पहिलाको अर्थमन्त्री, पूर्व अर्थमन्त्री वर्षमान पुनको घर। So बबाल बबाल छ। माथिको view चाहिँ जङकोटको view हो, माथि चाहिँ Kotgaun. So हामी चाहिँ यताबाट आएको लिबाङबाट, त्यो माथिको चाहिँ रिसलाङ है। So ल म चाहिँ आइपुग्नु लागेँ बज्यूको घर, लगभग अब 10 मिनटमा चाहिँ पुग्छु। ल अहिले चाहिँ हाम्रो घर आइपुगेँ। यो चाहिँ पहिला मेरो जन्मभूमि हो, अरे जन्मभूमि जन्मघर। म चाहिँ यो घरमा जन्मेको। यो चाहिँ मेरो अहिले चाहिँ uncle बस्नुहुन्छ यो घरमा भने। ठिक्कै माथिपट्टि चाहिँ मेरो बज्यैको घर। ल यो चाहिँ बज्यैको घर है त, यो हरियोवाली। So बज्यैको घर पुगेर म तपाईँहरूलाई भेट्ने छु। ल guys finally चाहिँ म आइपुगेँ। घरमा चाहिँ कोही हुनुहुन्न, काकी मात्र हुनुहुने रहेछ। भाइहरू बोहीहरू सबै बाहिर जानुभएको रहेछ। र आजको video यति नै। यदि video मन परे like गर्नुहोला, comment गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने subscribe गर्न नबिर्सिनुहोला। आज चाहिँ एकदम छोटो mini vlog है। भोलिबाट हामी चाहिँ Madichaura पुरा घुम्नेछौँ, Madichaura पुरा घुम्नेछु, explore गर्नेछु माडीचौरलाई। So च्यानलमा जोडिराख्नुहोला। आजलाई यति, okay, by by.